नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। विशेष गरी आज मैले यस भिडियोमा रिलायन्स स्पिनिङ मिल कम्पनीको बारेमा चर्चा गर्नेछु। अबको पहिलो आइपिओ भनेको तपाईले रिलायन्स स्पिनिङ मिलको आइपिओ भर्न पाउनुहुनेछ। यसलाई नेपाल धितोपत्र बोर्डले अनुमति दिइसकेको अवस्था रहेको छ। त्यसै गरी सर्वोत्तम सिमेन्ट कम्पनीको आइपिओ आज बाँडफाँड भइसकेको छ। तपाईलाई पनि पर्यो होला र तपाईलाई परेको छ भने तपाईलाई बधाई छ। आज सर्वोत्तम सिमेन्टको पनि 50-50 किताको दरले आइपिओ बाँडफाँड भइसकेको छ। अब आउनेछ रिलायन्स स्पिनिङ मिलको आइपिओ। आज मैले विशेष गरी यही आइपिओको बारेमा केन्द्रबिन्दु भएर तपाईलाई जानकारी गराउनेछु। कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भएको रिलायन्स स्पिनिङ मिलको रजिस्ट्रार कार्यालय भनेको काठमाडौँ महानगरपालिका वडा नम्बर 28 कमलादी गणस्थान स्थित रहेको छ। यस कम्पनीले बुक बिल्डिङ मेथडबाट आइपिओ जारी गर्न लागेको हो र नेपालमा पहिलो पटक सर्वोत्तम सिमेन्ट कम्पनीले आइपिओ बुक बिल्डिङ मेथडबाट जारी गरिसकेको छ र बाँडफाँड पनि भइसक्यो आज भने अब दोस्रो कम्पनी भनेको रिलायन्स स्पिनिङ मिल कम्पनी हुनेछ, जसले बुक बिल्डिङ मेथडबाट आइपिओ जारी गर्नेछ। यस कम्पनीको आइपिओ पनि हामीले 50 किताभन्दा तल भर्न पाइने छैन भने 50 किता हामीले मिनिमम भर्नै पर्छ र पर्नेलाई पनि यस कम्पनीको आइपिओ 50 किता नै पर्नेछ। त्यो भइसके पछाडि यो अलिकति हामीलाई महँगो हुनेछ। आइपिओ भर्नका लागि पनि धेरै पैसा चाहिने अवस्था हुन सक्छ। यो हामीले अब जानकारी गराउँ यस कम्पनीको रिपोर्ट हेरेर। आर्थिक वर्ष 2077-78 सालमा यस कम्पनीको बुक भ्यालु भनेको 169 रुपियाँ रहेको छ भने इपिएस भनेको 53 रुपियाँ 91 पैसा रहेको छ। आर्थिक वर्ष 2078-79 सालमा आइपुग्दा कम्पनीको बुक भ्यालु 192 रुपियाँ 12 पैसा छ भने इपिएस भनेको 61 रुपियाँ 12 पैसा रहेको छ। आर्थिक वर्ष 2079-80 सालमा आइपुग्दा यस कम्पनीको बुक भ्यालु 248 रुपियाँ 67 पैसा रहेको छ भने इपिएस 54 रुपियाँ 34 पैसा रहेको छ। यस कम्पनीको पहिलो कारोबार पनि राम्रो मूल्यमा हुनेछ। 248 रुपियाँ 67 पैसा भनेको नराम्रो चाहिँ होइन। यस कम्पनीको माथिल्लो रेन्जमा पहिलो कारोबार भयो भने 746 रुपियाँमा हुनेछ भने तल्लो रेन्जमा भयो भने 248मा हुनेछ र 746मा पहिलो दिन पहिलो कारोबार भएर 10% सर्किट हान्यो भने पनि बल्ल यस कम्पनीको आइपिओ आउने मूल्यमा चाहिँ 820 रुपियाँ पहिलो दिन पुग्ने रहेछ कारोबार भएर। तल्लो मूल्यमा त यो कम्पनीको कारोबार हुने सम्भावना कमै रहेको छ र माथिल्लो मूल्यमा कारोबार हुँदा पनि 820 रुपियाँ पुग्नु भनेको बल्ल पहिलो दिन नै हामीले किन्ने मूल्यमा यस कम्पनीको आइपिओ पुग्ने रहेछ। यसरी हेर्दाखेरि चाहिँ यो कम्पनीको आइपिओ अलिकति धेरै नै महँगो परे जस्तो हामीलाई अनुभव हुन्छ र संस्थापक लगानीकर्ता कम्पनीहरूले माथिल्लो रेन्जमा किनेको कारणले गर्दा पनि यो हामीलाई महँगो पर्न गएको हो। उनीहरूले हाम्रोभन्दा 10% माथिमा किनेका छन् र उनीहरूले 912 रुपियाँमा किनेको भएको कारणले गर्दा पनि यो कम्पनीको आइपिओ हामीलाई महँगो पर्न गएको हो। यो कम्पनीको प्रिमियमबाट राम्रो पैसा उठ्नेछ आइपिओमा र प्रिमियमबाट उठेको पैसालाई यस कम्पनीले बोनस दिन पाउँछ, रिजर्भमा गएर जान्छ र त्यही बोनस दियो भने पनि राम्रो बोनस दिन सक्ने क्षमता कम्पनीको देखिन्छ। तर यस कम्पनीले विद्युत प्राधिकरणलाई बिल तिर्न बाँकी रहेको भन्ने कुरा पनि आइरहेको छ र एक त कुलमान घिसिङले यस कम्पनीले बिजुलीको बिल नतिरेको भन्छन् भने यस कम्पनीको प्रबन्धकले पवन गोल्डल्यान्डले बिजुलीको बिल घिसिङले तिरिसकेको बिजुलीको बिललाई नै फेरि फर्जी बनाएर ल्याए भन्ने कुरा चाहिँ यस कम्पनीको प्रबन्धक पवन गोल्डल्यान्डको रहेको छ। यसमा अदालतमा पनि मुद्दा चलिरहेको अवस्था छ र बिजुलीको बिल तिर्नै पर्ने भएको अवस्थामा भने यस कम्पनीको बुक भ्यालु अहिलेको रेसियोमा हेर्ने हो भने प्रति किता 100 रुपियाँभन्दा पनि तल पुग्ने हामीले देख्न सक्छौँ। अहिले जुन रूपमा बलियो रहेको छ त्यो पनि यदि बिजुलीको बिल तिर्न पर्ने अथवा नतिरेको हो भन्ने कुरा अहिले अदालतले फैसला गरे पछाडि त्यसमा अलिकति कम्पनीको वास्तविक भ्यालु चाहिँ अलिकति घट्न पनि सक्छ र तिर्न परेन अथवा नतिर्ने पहिले नै तिरेको हो भन्ने अवस्था भइसक्यो भने त लगभग यो कम्पनीको भ्यालुएसन ठिकै देखिन्छ। र अलिकति हाम्रोमा बुक बिल्डिङ मेथड भनेको अलिकति फेयर चाहिँ भएन। किन भन्दाखेरि अब जुन कम्पनीको प्रमोटरहरू लगानी गरिरहेका छन् तिनै संस्थापक लगानीकर्ताहरूले माथिल्लो मूल्यमा बिडिङ गरिदिए। जस्तै यो कम्पनीमा पनि भएको त्यही नै हो, केही संस्थापक लगानीकर्ताले यसको माथिल्लो मूल्यमा सेयर किनिदिए आइपिओबाट र तिनीहरूले आफ्नो कम्पनीको आफ्नो प्रमोटर भएको कम्पनीको सेयर माथिल्लो मूल्यमा किनिदिए पछाडि त हामीलाई पनि महँगो पर्न गयो। भएको चाहिँ यही नै हो र यसमा सप्लाई पनि हुने छैन, यो एकदमै कमजनालाई पर्नेछ। सर्वोत्तम सिमेन्टको आइपिओ भर्दै नभर्नु भन्ने मान्छेहरूले पनि भरेको कारणले गर्दा पनि 10 लाखभन्दा बढीले भरेको हामीले देखेकै छौँ। यसलाई पनि नभर्नु भनेर एउटा हल्ला चाहिँ व्यापक आउन सक्छ र पनि 7-8 लाखजनाले भर्ला नै हो। यो अलिकति महँगो नै छ, सर्वोत्तम भन्दा त धेरै नै महँगो भयो। त्यो हिसाबले पनि 7-8 लाखजनाले त नर्मली भरिहाल्छ। नेपालीसँग पैसा नभएको चाहिँ छैन, हामीले यसरी पनि हेर्न सक्छौँ। र मेरो विचारमा चाहिँ यो कम्पनीको आइपिओ भर्दा र तपाईँले लङ टर्मका लागि राख्न त त्यति उचित हुँदैन, तर भरेर परिहाल्यो भने फाइदा नै हुन्छ। रिस्क त अलिकति घाटा चाहिँ हुँदैन जस्तो लाग्छ, किन भन्दा यसको सप्लाई नै हुँदैन। सप्लाई नभइसके पछाडि बजारमा बेच्ने मान्छे कम हुने बित्तिकै मूल्य बढ्ने नै हो, डिमान्ड आइहाल्छ। संस्थापक लगानीकर्ताहरूले माथिल्लो मूल्यमा किन्न नि सके। अलिकति महँगो चाहिँ यो अलिकति महँगो नै हो। सेयर मूल्य छैन भन्नेमा त म छु नै, र पनि आइपिओ भर्ने अवस्थामा तपाईँसँग पैसा छ भने तपाईँले भर्दा हुन्छ, ऋण खोजेरै भर्नुपर्छ भन्ने छैन, पर्ने सम्भावना अलिकति कम नै रहेको छ। नेपाल जस्तो देशमा चाहिँ फेक विवरण पत्र पनि आइरहेका हामीले देखिरहेकै हुन्छौँ। यसमा कारबाही कसले गर्ने भन्ने कुरा नै एउटा महत्त्वपूर्ण विषय पनि हो। अब यसको अहिले रिपोर्ट हेर्दाखेरि राम्रो देखिए तापनि आइपिओ निष्कासन पछाडि त्यही रिपोर्ट एकदमै खत्तम निकाल्ने कम्पनीहरूको हामीले अवस्था पनि देखेका नै छौँ। त्यो हिसाबले गर्दा रिपोर्टलाई मात्रै हेरेर भन्न सक्ने अवस्था पनि होइन। र यो लामो समय चाहिँ पवन गोल्डल्यान्ड ग्रुपको कम्पनी पनि हो, सेयर बजारका खेलाडीको कम्पनी पनि हो, मारवाडी समुदायको कम्पनी पनि हो। त्यो हिसाबले गर्दाखेरि र अब संस्थापक लगानीकर्ताहरूले कर्नरिङ गरेको अवस्थामा चाहिँ प्रति किता 2000 भन्दा माथि पनि फाल्न सकिएला र कतिपय मान्छेहरूले चाहिँ अझै माथि पनि फाल्न सकिन्छ भनिरहेका छन्। यस कम्पनीको आइपिओबाट 50 किताबाट हामीले 1 लाख रुपियाँसम्म कमाउन सक्ने भनेर यो बुलमा धेरैजना लगानीकर्ताहरूले जनाइरहेका छन्। र हामीले के भन्न सक्छौँ भन्दाखेरि मेरो विचारमा चाहिँ यो कम्पनीको आइपिओ तपाईँले पर्यो भने चाहिँ लगभग डबल चाहिँ कमाउन सक्नुहुनेछ। त्योभन्दा माथि त अब कर्नरिङ गरेर जान सक्यो। अहिले कोकलाई 2200बाट लगभग 20,000 प्रति कितासम्म पुर्याइदिए बिएनएल भन्ने कम्पनीलाई। अहिले पनि हेर्ने हो भने हामीले सेकेन्डरी बजारमा यसमा अब खेलाडी लाग्यो भने त अब जति पनि मूल्य पुग्ने भयो। यसमा ठ्याक्कै यति पुग्छ भन्ने कुरा त होइन, र पनि तपाईँलाई नाफा चाहिँ राम्रै हुनेछ मेरो विचारमा। अब भर्ने नभर्ने त त्यो तपाईँको कुरा हो, मैले भर्नै पर्छ भन्ने कुरा पनि होइन। भर्न मन लाग्छ भर्नुहोस्, भर्न मन लाग्दैन नभर्नुहोस्, त्यो तपाईँको कुरा भयो। अब आइपिओको बारेमा पनि हामीले चर्चा गर्नेछौँ। यस कम्पनीको आइपिओ भनेको संस्थापक लगानीकर्ताका लागि 608 रुपियाँ र 912 रुपियाँभित्रमा बिडिङ गर्नका लागि कम्पनीले तोकेको थियो। तर संस्थापक लगानीकर्ताहरूले के गरे भन्दाखेरि 912 रुपियाँमा नै यो कम्पनीको आइपिओलाई किनिदिए। 608 रुपियाँमा किनेको भए हामीलाई सस्तो पर्थ्यो, तर यी संस्थापक लगानीकर्ताहरू जुन कम्पनी रहेका छन् ती कम्पनीले कम्पनीलाई महँगो हालेर किनिदिए। अब महँगो उनीहरूले हाले पछाडि उनीहरूले हालेको भन्दा 10% तल हामीले किन्नुपर्छ बुक बिल्डिङ मेथडमा। त्यही भएको कारणले गर्दा पनि यो कम्पनीको आइपिओ हामीलाई महँगो पर्न गएको हो। संस्थापक लगानीकर्ताको कारणले गर्दा हामीलाई यस कम्पनीको आइपिओ महँगो पर्न गएको हो। तपाईँ यसमा कन्फ्युज हुनु भएन। यस कम्पनीको कट अफ प्राइस भनेको 912 रुपियाँ भइसकेको छ। संस्थापक लगानीकर्ताले 912 रुपियाँमा यस कम्पनीको आइपिओ खरिद गरेका छन्। भनेपछि अब हामीलाई यस कम्पनीको आइपिओ प्रति किता 820 रुपियाँ 80 पैसाको दरले किन्नुपर्नेछ। एकदमै महँगो मूल्यमा हामीले किन्नुपर्नेछ यस कम्पनीको आइपिओ। मिनिमम 50 किता भर्नुपर्छ र 50 किता भर्नका लागि तपाईँको खातामा 41,040 रुपियाँ जस्तो चाहिन्छ। तपाईँसँग आसपास सेवा 5 रुपियाँ काट्ने छ भने त अझै बढी चाहियो, यसमा 5 रुपियाँ जोड्न सक्नुहुनेछ। र सेयर सङ्ख्या भनेको 19,26,600 किता कम्पनीले छुट्याएको थियो, जसमा त्यो संस्थापक लगानीकर्तालाई कम्पनीले 7,70,640 किता छुट्याएको छ। सर्वसाधारणलाई कम्पनीले 11,55,960 किता छुट्याएको छ भने वैदेशिक कोटालाई 1,15,593 किता छुट्याएको छ। यदि तपाईँ वैदेशिक कोटामा हुनुहुन्छ भने 2311 जनालाई मात्र 50-50 किताको दरले पर्नेछ र वैदेशिक कोटामा भर्नेहरूको सङ्ख्या पनि 35,000 भन्दा बढिरहेको छ। त्यो हिसाबले हेर्दाखेरि अब पर्ने सम्भावना यसमा एकदमै कम रहेको छ। आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम भने ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। र कम्पनीको वित्तीय अवस्था हामीले नराम्रो चाहिँ छैन, यतिको लगभग ठिकै नै हो, तर अलिकति यसमा गोलमाल छ कि भनेर हामीले शङ्का गर्ने बाटो भने छ। मारवाडी समुदायको कम्पनी पनि हो। एकदमै 100% आँखा चिम्लेर आइपिओ लगानी गरेर तपाईँले बेच्दै नबेच्ने चाहिँ नगर्नु होला। अलिकति मूल्य राम्रो पाए पछाडि तपाईँले फालेर राम्रो कमाउनु हुनेछ। अब हल्ला गरे अनुसार चाहिँ यो अलिकति त्यति धेरै राम्रो पनि होइन, यो कम्पनी ठिकै रहेको छ। तपाईँको केही प्रश्नहरू जिज्ञासाहरू छन् भने भिडियोको तलपट्टि सोध्न सक्नुहुनेछ। यो कम्पनीले पहिलो चरणमा भने वैदेशिक कोटा र स्थानीय बासिन्दाका लागि आइपिओ जारी गर्नेछ। दोस्रो चरणमा बल्ल तपाईँहरू सबैजनाले भर्ने गरी आइपिओ आउनेछ। यो कम्पनीको आइपिओ आउनका लागि अझै समय लाग्न सक्छ। अहिले भनेको चैतको अन्तिम समय कम्पनीको आइपिओ आउने हामीले प्रबल सम्भावना देख्छौँ। नेपाल धितोपत्र बोर्डमा अध्यक्ष पनि आएको छैनन् र पनि यो कम्पनीको आइपिओ भने नेपाल धितोपत्र बोर्डले अनुमति दिइसकेको अवस्था पनि छ। त्यो हिसाबले गर्दा पनि लगभग चैतको अन्तिमसम्म हामीले भर्न पाउँछौँ। मिति घोषणा भएपछि त म तपाईँलाई यस कम्पनीको आइपिओ सम्पूर्ण जानकारी सहितको फेरि अर्को भिडियो पनि लिएर आउनेछु। भिडियो हेर्दै राख्नुभयो भने थाहा भइहाल्छ नै। तपाईँको केही प्रश्नहरू भयो भने सोध्न सक्नुहुनेछ। तपाईँहरू सम्पूर्णलाई नमस्कार, जय होस्।